संसदमा रासपाको दमदार इन्ट्री, हरेक मन्त्रालयमा रहनेछन् विज्ञ मन्त्री। ऊर्जामा भरत पराजुलीको नामको चर्चा, पराजुली नेपालको ऊर्जा क्षेत्रका जानकार। बालेनले ल्याए नयाँ रणनीति, जनताको पक्षमा काम गर्ने हुटुटी, पुराना दलहरूलाई नचिढ्याउने, सबैसँग मिलेर काम गर्ने नीति। कसरी छानिँदैछन् विज्ञ मन्त्री, कसलाई को मन्त्रालय? सुरु गरौँ रासपाको संसदमा दमदार इन्ट्री पछिको बलियो विज्ञ मन्त्रीमण्डल बारेको चर्चाबाट। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनैतिक दिशालाई नै नयाँ मोडमा पुर्याएको छ। लामो समयदेखि परम्परागत दलहरूका बीचमा घुमिरहने सत्ता राजनीतिबाट दिक्क भएका जनताले यसपटक नयाँ विकल्पतर्फ ठूलो आँधी नै सिर्जना गरेका छन्। यही भरोसाको केन्द्रमा देखिएको शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। चुनावी परिणामले रासपालाई अभूतपूर्व सफलता दिलाएको छ। 182 सिटसहित संसदमा शक्तिशाली उपस्थितिका साथ प्रवेश गरेको यो दल अब केवल विरोधको राजनीतिमा सीमित रहने अवस्थामा छैन, बरु राज्य सञ्चालकको जिम्मेवारी बोकेर देशलाई नयाँ दिशा दिने अपेक्षा जनताले राखेका छन्। यो निर्वाचनको परिणामले नेपालका परम्परागत दलहरूलाई गम्भीर सन्देश समेत दिएको छ। दशकौंसम्म सत्तामा रहेर पनि देशलाई आर्थिक रूपमा मजबुत बनाउन नसकेका, भ्रष्टाचार, दलगत स्वार्थ र अवसरवादमा फँसेका पुराना राजनैतिक संरचनाप्रति जनताको आक्रोश मार्फत व्यक्त भएको छ। यही पृष्ठभूमिमा रासपाको उदय केवल एउटा दलको सफलता मात्र होइन, यो जनताको असन्तुष्टिको राजनैतिक रूपान्तरण पनि हो। रासपाको संसद प्रवेशलाई अझ महत्त्वपूर्ण बनाउने पक्ष भनेको यस दलले उठाएका नीति र मुद्दाहरू हुन्। विशेष गरी सुशासन, पारदर्शिता, दक्षता र विज्ञतामा आधारित शासन प्रणालीको कुरा रासपाले निरन्तर उठाउँदै आएको छ। त्यसैले अब सरकार गठनको प्रक्रियामा रासपाको भूमिका केवल संख्या भरको शक्ति मात्र होइन, नीति निर्माणको केन्द्रमा रहने शक्ति बन्न सक्छ। यही सन्दर्भमा ऊर्जा क्षेत्र विशेष महत्त्वका साथ उठिरहेको विषय पनि हो। नेपाल प्राकृतिक स्रोत साधनका दृष्टिकोणले अत्यन्त सम्भावनायुक्त देश हो। हिमालबाट बग्ने हजारौं नदीहरूले नेपालको ऊर्जा भविष्य उज्जवल बनाउन सक्छन्। तर विडम्बना, यति ठूलो सम्भावना हुँदाहुँदै पनि देश अझै ऊर्जा आयातमा निर्भर छ। यो विरोधाभासको अन्त्य गर्न सक्षम नेतृत्व आवश्यक रहेको चर्चा हुन थालेको छ। यही ठाउँमा ऊर्जा क्षेत्रका जानकारका रूपमा चिनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद भरत पराजुलीको नाम विशेष रूपमा चर्चामा आएको छ। ऊर्जा क्षेत्रमा लामो अध्ययन, अनुभव र स्पष्ट दृष्टिकोण भएका व्यक्तिका रूपमा पराजुलीलाई धेरैले चिनेका छन्। उनी नेपालमा उपलब्ध जलविद्युत सम्भावनालाई व्यवस्थित रूपमा विकास गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने विचारका बलिया समर्थक हुन्। इप्पानको केन्द्रीय सदस्य पराजुलीले नेपालको पानीबारे पनि गहिरो अध्ययन र विश्लेषण गरेका छन्। उनको धारणा स्पष्ट छ, नेपालले उद्योग, व्यापार र वैदेशिक सहायता मात्रैमा निर्भर भएर समृद्धि हासिल गर्न सक्दैन, तर ऊर्जा उत्पादन र निर्यातलाई राष्ट्रिय रणनीति बनाएर अघि बढ्न सके देशको आर्थिक स्वरूप नै बदलिन सक्छ। नेपालमा हजारौं मेगावाट जलविद्युत उत्पादनको सम्भावना छ। यदि यसलाई वैज्ञानिक योजना र पारदर्शी लगानी दिगो नीतिका साथ विकास गरियो भने नेपाल दक्षिण एसियाकै ऊर्जा केन्द्र बन्न सक्ने पराजुलीको धारणा छ। ऊर्जा उत्पादन बढाएर छिमेकी देशहरूलाई निर्यात गर्ने नीति नेपालको दीर्घकालीन आर्थिक सुरक्षाको आधार बन्न सक्छ। ऊर्जा निर्यातबाट प्राप्त आम्दानीले देशको व्यापार घाटा घटाउन, रोजगारी सिर्जना गर्न र औद्योगिक विकासलाई गति दिन सक्दछ। यही दृष्टिकोणका कारण भरत पराजुलीलाई ऊर्जा मन्त्रीका लागि योग्य उम्मेद्वारका रूपमा पार्टीभित्रै चर्चा हुन थालेको छ। नेपालमा विगतमा पनि ऊर्जा मन्त्रीहरू बने, योजनाहरू बने, तर धेरै परियोजनाहरू राजनैतिक हस्तक्षेप, ढिलासुस्ती र भ्रष्टाचारका कारण अलपत्रमा परे। कतिपय आयोजना वर्षौंसम्म निर्माणाधीन अवस्थामा रहे। यसले देशलाई ठूलो आर्थिक क्षति पुर्यायो। त्यसैले अब ऊर्जा मन्त्रालयलाई केवल राजनैतिक भागबण्डाका रूपमा मात्र होइन, राष्ट्रिय विकासको केन्द्रका रूपमा हेरिनुपर्ने आवश्यकता रहँदै आएको छ।
यो जलविद्युत यस्तो क्षेत्र हो जसले वातावरणलाई संरक्षण पनि गर्छ र अब सबै मान्छेहरू जोडिन सक्छन्। सबै मान्छेहरूले अपनत्व लिने हो भने सबै मान्छेले यसबाट सानोतिनो फाइदा लिन सक्ने अवस्था पनि छ। र अर्को चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हजारौँ मान्छेहरूको रोजगारीको र आर्थिक उपार्जनको एउटा माध्यम पनि बन्न सक्छ र राज्यदेखि व्यक्तिसम्मको आर्थिक उपार्जनको मुख्य स्रोत बन्न सक्ने यो क्षेत्र मैले पाएँ। अब हाम्रो आवश्यकतालाई परिपूर्ति गर्नको लागि बनाउने वातावरणदेखि लिएर गएर बिक्री गर्ने वातावरणसम्म र अब हाम्रो इन्टरनल कन्जम्सनसम्मको लागि बनाउन पर्ने ठोस नीतिगत कार्यक्रमहरूसहित लिएर अगाडि राज्य जानुपर्छ र हिजोभन्दा आज चाहिँ राज्यले केही ओन गरेको अवस्था छ, तर इनफ चाहिँ छैन।
यसैबीच गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल र नेपाल प्रहरीका पूर्व एआईजी समेत रहेका विश्वराज पोखरेलको नाम चर्चामा रहेको छ। अर्थमन्त्रीमा भने डाक्टर स्वर्णिम वाग्ले निर्विरोध जस्तै देखिएका छन्। रासपाले चुनाव अघि नै एउटा सानो तर दक्ष मन्त्रीमण्डल बनाउने, मन्त्री चयनमा विज्ञता र क्षमता हेर्ने तथा मन्त्रालयगत विज्ञ समूह बनाएर निर्णय प्रक्रिया सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यदि यही नीति व्यवहारमा लागू भयो भने ऊर्जा मन्त्रालय जस्तो रणनीतिक मन्त्रालयमा भरत पराजुली जस्ता जानकार व्यक्तिको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन सक्छ। फागुन 21 गतेको निर्वाचन परिणामले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई केवल संसदको ठूलो दल मात्र बनाएको छैन, यसले ठूलो जिम्मेवारी पनि तोकेको छ। 182 सिटसहित संसदमा प्रवेश गर्नु भनेको जनताले ठूलो अपेक्षा राख्नु हो। जनताले केवल नयाँ अनुहार चाहेका होइनन्, उनीहरूले नयाँ सोच र परिणाम पनि चाहेका छन्। नेपालको विकासको बहसमा ऊर्जा क्षेत्र सधैँ सम्भावनाका रूपमा चर्चा भए पनि ठोस उपलब्धि सीमित मात्र देखिएको छ। अब त्यो अवस्था परिवर्तन गर्नुपर्ने समय आएको छ। जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार, आन्तरिक खपत वृद्धि र ऊर्जा निर्यातको स्पष्ट रणनीतिक बनाएर अघि बढ्न सके नेपालको आर्थिक आधार बलियो बन्न सक्छ। यही कारणहरूले धेरै विश्लेषकहरू भन्छन्, यदि नेपालले आफ्नो ऊर्जा स्रोतलाई सही ढङ्गले उपयोग गर्न सक्यो भने देशको समृद्धि धेरै टाढा छैन। ऊर्जा नै नेपालको सबैभन्दा ठूलो पुँजी बन्न सक्छ। यो पुँजीलाई व्यवस्थापन गर्ने नेतृत्व सक्षम, दूरदर्शी र इमान्दार हुनुपर्छ। रासपाको संसदमा शक्तिशाली प्रवेशले अब यस्तो नेतृत्वको सम्भावना बढाएको देखिन्छ। भरत पराजुली जस्ता व्यक्तिहरूलाई अवसर दिइयो भने नेपालको ऊर्जा क्षेत्र नयाँ दिशामा अघि बढ्न सक्ने आकलन भइरहेको छ। देशको समृद्धिको बहस केवल नारामा सीमित नभई ठोस योजनामा रूपान्तरण हुन सक्छ। फागुन 21 गतेको जनादेशले पुरानो राजनैतिक संस्कृतिलाई चुनौती दिएको छ। अब जनताले परिणाम हेर्न चाहेका छन्। भ्रष्टाचार नियन्त्रण, सुशासन, आर्थिक विकास र राष्ट्रिय स्रोतको सही उपयोग ऊर्जा क्षेत्र यस यात्राको मुख्य आधार बन्न सक्दछ। यस अर्थमा हेर्दा रासपाको विजय केवल एउटा दलको राजनीतिक सफलता मात्र होइन, यो नेपालमा नीति केन्द्रित शासन प्रणालीको सम्भावित सुरुवात पनि हो। यदि यो अवसरलाई सही ढङ्गले प्रयोग गरियो भने नेपालले आफ्नो प्राकृतिक सम्पत्तिलाई राष्ट्रिय समृद्धिको आधार बनाउने नयाँ अध्याय सुरु गर्न सक्छ। हवस् त, नमस्कार।